दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल वैशाख महिनाको 11 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकबाट सुरु गरौँ। दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतलाई थप 3 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। 82 वर्षकी आमाको कसम खाँदै रविन्द्र मिश्रले अदालतमा भने राज्य विरुद्धको कसुर गरेको छैन। कुलमान घिसिङलाई बर्खास्त गर्न नहुने भन्ने ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गरे बर्खास्त। बर्खास्तमा परेका मन्त्रीले भने तत्कालै अहिले काङ्ग्रेस देउबाले होइन केपी शर्मा ओलीले चलाइराखेका छन्। देउबाको बैंकक भ्रमण सत्ता फेरबदलको रणनीति हुन सक्नेमा नेकपा एमालेको आशंका। शशाङ्क निवासमा किन जोड्दैछन् नेपाली काङ्ग्रेसका 7 शीर्ष नेताहरू? शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त। विद्या भट्टराईको राजीनामापछि नयाँ शिक्षा मन्त्रीमा रघुजी पन्तको नियुक्त आज शपथ लिँदै। शिक्षा मन्त्रीको वरीयता विद्यालाई केपी शर्मा ओलीले राखे 18औं नम्बरमा, रघुजी पन्तलाई 8औं नम्बरमा, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेमा खुल्दैछन् केपी शर्मा ओलीसँग मत बजाउने महिला नेताहरू, पुरुष नेताहरू भने भिजेको बिरालो जस्तै भएको भन्दै चर्को आलोचना। 10 बुँदेलाई पहिलो पटक केपी शर्मा ओलीको माया, सङ्कटका बेला रघुजी पन्तलाई मन्त्री। जम्मू कश्मीरको पहलगाममा मारिएका नेपालीको शव आज ल्याइँदै। शिक्षकहरूको समस्या सरकारले वार्ता मार्फत नै टुङ्गाउने अर्थमन्त्री विष्णु पौडेलको टिप्पणी। गरिब देश निरन्तर विदेश, केपी शर्मा ओली, आरजु राणा देउबा लगायतका मन्त्री लगायत नेतृत्वहरू किन जान्छन् त बारम्बार विदेश, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा माओवादी केन्द्रले भन्यो सरकार पूर्ण रूपमा फेल भइसक्यो। भारतको जम्मू कश्मीरमा भएको आक्रमणमा नेपालका सुदीप नेउपाने सहित 27 जना पर्यटकको मृत्यु। योगी आदित्यनाथको नाक भाँचिदिने नेपालका नेता वामदेव गौतमको टिप्पणी। पाकिस्तानलाई 48 घण्टाभित्र भारत छोड्न ओर्दै भिसा रोकसँगै कूटनीतिज्ञलाई पनि फिर्ता पठाइने। कश्मीरमा आतंकवाद, नेपालमा भने शोक। शिक्षक आन्दोलनदेखि चकित छु तर टाइमिङ गलत भएको नेता सीके राउतको भनाई। सिंहदरबारमा बोतल र जारको पानी प्रयोग गरिने खानेपानी मन्त्रीको घोषणा। र दर्शक महानुभावहरू, शिक्षकपछि डाक्टरहरूले पनि थाले आन्दोलन। 12 गतेदेखि स्वास्थ्य सेवा ठप्प पार्ने घोषणा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतलाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। तीन कुने घटनाका आरोपी राप्रपाका नेता रविन्द्र मिश्र, सोही प्रदर्शनका कमान्डर दुर्गा प्रसाई लगायत 24 जनालाई थप 3 दिन हिरासतमा राख्न म्याद थप गरिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले आरोपी 24 जनालाई राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्ने प्रयोजनका लागि हिरासतमा राख्न अनुमति दिएको प्रहरीले जानकारी दिएको छ। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा दुर्गा प्रसाई र मिश्र नेतृत्वको समूहले विधिध्वंस मचाउँदा 2 जनाको ज्यान गएको भन्ने आरोप रहेको छ। यसैबीच धेरै घर, प्रतिष्ठान, सवारी साधन लगायतको सम्पत्ति तोडफोड र आगजनी गरिएको थियो। उक्त घटनामा पक्राउ परेका मध्ये 85 जना हिरासतमा रहेका छन्। यता भने दर्शक महानुभाव, 82 वर्षकी आमाको कसम खाँदै रविन्द्र मिश्रले अदालतमा राज्य विरुद्ध कसुर गरेको छैन भनेका छन्। मञ्चमा असुर ग्यास खसेपछि आवेगमा आए तर हिंसाजन्य अभिव्यक्ति नदिएको बताएका छन्। प्रहरी हिरासतमा रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफूमाथि लगाइएको आरोप अदालतमा अस्वीकार गरेका छन्। उनले आफ्नी 82 वर्षीय आमाको नाममा कसम खाएर आफू राज्य विरुद्ध कसुर र सङ्गठित अपराधमा संलग्न नरहेको बताएका छन्। मिश्रलाई हिजो चौथो पटक म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिएको थियो। उनको पक्षबाट भीमार्जुन आचार्य, सतीश कृष्ण खरेल, गोविन्द बन्दी, दिपेन्द्र झा, विष्णु भट्टराई र राजु बस्नेतले बहस गरेका थिए। आफ्ना वकिलहरूको बहसपछि मिश्रले थोरै समय लिएर बोलेका हुन्। उनले चैत्र 15 गतेको घटनामा आफूले हिंसाजन्य अभिव्यक्ति नदिएको बताउँदै शान्त रूपमा भइरहेको आमसभामा असुर ग्यास प्रहार भएपछि परिस्थिति बिग्रिएको उनको भनाइरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङलाई बर्खास्त गर्न नहुने भन्ने आवाज उठाउने ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्नु कुनै पनि हालतमा हुँदैन भन्ने पक्षमा उभिएका ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ अर्थात् कान्छाराम तामाङ नै बर्खास्तीमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई पदबाट बर्खास्त गरेको स्रोतले जानकारी दिएको छ। विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने विषयमा तामाङ र ऊर्जा मन्त्री दीपक खड्काबीच खटपट देखिएको थियो। उनलाई किन बर्खास्त गरिएको भन्ने खुलेको छैन भन्दा पनि दर्शक महानुभावहरू, केपी शर्मा ओलीसँग एउटा ठाडो शिर बनाएर बोल्यो भने पनि अब बर्खास्त हुने बताएका छन्। तत्कालै अहिले काङ्ग्रेस देउबाले होइन केपी शर्मा ओलीले चलाइरहेको समेत उनले आरोप लगाएका छन्। स्वास्थ्य उपचारका लागि थाइल्यान्ड जाँदै गर्दा आफूलाई विमानस्थलमा विदाई गर्न आएका ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ काङ्सारामलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनेका थिए, कुलमानलाई हटाइहालियो, अब चुप लागौँ है। जवाफमा तामाङले भनेका थिए, कुलमान हटाएपछि मैले कहाँ बोलेको छु दाई। त्यसको केही दिन अघि नै परराष्ट्र मन्त्री आजु राणा देउवाले सांसद भवनभित्रै तामाङ बसेको सिट नजिकै आएर भनेकी थिइन्, तपाईँसँग प्रधानमन्त्री साह्रै रिसाउनु भयो, कुलमान घिसिङको विषयमा एकपटक गएर माफी माग्नुहोस्। मन्त्री परिषदभित्र कुलमान घिसिङलाई हटाउनुहुन्न भनेर खुलेर बोलेका तामाङ कहाँ टेर्थे र? जवाफमा उनले भनिदिए, मलाई केपी ओलीले बनाएको मन्त्री होइन, मलाई नेपाली काङ्ग्रेसले बनाएको मन्त्री हो, ओलीसँग माफी मागेर म मन्त्री खान्न उनले बताएका थिए। बुधबार दिउँसो 4:23 गृहमन्त्री रमेश लेखकले उनलाई फोन गरेका थिए। प्रधानमन्त्रीले राजीनामा माग्नुभयो, तपाईँले राजीनामा दिनुपर्दछ। तर मानेनन्। तामाङले भने, मैले प्रधानमन्त्रीले मागेर राजीनामा दिने होइन, पार्टीले बोलायो भने फिर्ता हुन तयार छु, राजीनामा दिन सक्दिनँ, यति भनेर उनले फोन राखिदिएका थिए। साझा प्रधानमन्त्री ओलीले उनलाई बर्खास्त गरेको खबर बाहिरिएको हो। राति राम्रो सपना नदेखाकाले उनी मन्त्री क्वार्टरमा गएका थिएनन्। यसैबीच घरमै बसिरहेका थिए। बर्खास्त हुने बित्तिकै गौरीघाट स्थित उनकै निवास पुग्यौँ। तरान्तर उनलाई सान्त्वनाको फोन आइरहेका थिए, तर आफू रत्तिभर दुखी नभएको जवाफ उनको रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच बर्खास्ती मन्त्रीले उनले भने अहिले काङ्ग्रेस देउबाले होइन केपी शर्मा ओलीले चलाएको भनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता सत्ता साझेदार दलमा बलियो खम्बा देखिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सपरिवार ब्याङ्कक गएपछि नेकपा एमाले सासङ्केत बनेको छ। सडकमा विभिन्न आन्दोलनहरू चलिरहेका बेला सत्ताको घटक मुख्य दल काङ्ग्रेस सभापति देउबा ब्याङ्कक उडेका थिए। सशस्त्र प्रहरीले देउबाको सुरक्षा सेट परिवर्तन गर्नु, उनी सपरिवार ब्याङ्कक जानुले पनि सरकारमा केही न केही तलमाथिको सङ्केत गर्ने अनुमान गरिएको छ। तर उनी स्वास्थ्य उपचारको लागि ब्याङ्कक गएको परिवार स्रोतको दावी छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि शङ्काको लाभ झन बढिरहेको छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको झन्डै 2/3 बहुमतको सरकार छ र पनि स्थायित्वका विषयमा अनेक प्रश्न उठिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्ला दिनमा हरेक जसो सार्वजनिक कार्यक्रममा म अब यो सरकार ढल्छ भन्ने अभिव्यक्ति दिनु र राजा ल्याउने समूह मध्येका एक ज्योतिष जगमान गुरुङले अब सरकार बदलिन्छ भन्ने अभिव्यक्ति दिँदा सर्वसाधारण समेत कौतूहलता पैदा भएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच शशाङ्क निवासमा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू समेत भेट भएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनलाई नेताहरूका बीचमा संशय जारी रहिरहेका बेला पार्टीका 7 प्रभावशाली नेताहरू छलफलमा जुटेका छन्। केही समय अघिदेखि बीपी कोइराला पुत्र शशाङ्क गणेशमान सिंह पुत्र प्रकाशमान र महेन्द्र नारायण निधि पुत्र विमलेन्द्र निधिले सुरु गरेको छलफलमा अरू 4 नेता जोडिएका छन्। यसैबीच उनीहरू सोही छलफलको निरन्तरताको क्रममा बिहिबार बिहान 9 बजे शशाङ्क निवास महाराजगञ्जमा बिहान छलफलमा जुट्ने भएका छन्। बिहिबारको छलफलमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, पूर्व उपसभापति गोपाल मान श्रेष्ठ, पूर्व उपसभापति विजय गक्षदारका साथै काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत पनि सहभागी हुने जनाइएको छ। यसअघि चैत्र 16 गते निधि निवासमा भएको छलफलमा महत सहभागी थिएनन्। निधि निवासमा जुटेका 6 नेताले चैत्र 15 गते काठमाडौँमा भएको आगजानी र तोडफोड घटनाको भर्सना गर्दै जनताको जीवधनको सुरक्षामा कडाई तथा सरकारको ध्यान आकर्षण गराएका थिए।
साथै उनीहरूले दोषीमाथि तत्काल कारबाहीको माग समेत गरेका थिए। अब यो भेटघाट भने दर्शक महानुभावहरू के सत्ता फेर्नको लागि हो भनेर चौतर्फी प्रश्न पनि उठिराखेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त भएका छन्। आज शपथ लिने भएका हुन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रीमा नेकपा एमालेका सांसद रघुजी पन्त नियुक्त भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पन्तलाई शिक्षा विज्ञान तथा प्राविधि मन्त्रीमा नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। यसैगरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राज्य मन्त्री पूर्णबहादुर तामाङलाई राज्य मन्त्रीको जिम्मेवारीबाट हटाइएको पनि खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यता शिक्षा मन्त्रीको वरीयतामा विद्यालय 18औं र रघुजी पन्तलाई 8औं नम्बरमा राखेको बारे दर्शक महानुभावहरू निकै चर्चा चलेको छ। विद्या भट्टराईको राजीनामापछि नयाँ शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गरेसँगै यति बेला चर्चा चलेको छ। संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति कार्यालयले मन्त्रीपरिषदका सदस्यहरूको नामावली सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओलीले पहिलो पटक मन्त्रीपरिषद विस्तार गर्दा शिक्षा मन्त्रीको वरीयता 18औं नम्बरमा राखिएको थियो। अहिले भने उक्त वरीयता बढाएर 8औं नम्बरमा राखिएको छ। नवनियुक्त शिक्षा मन्त्री पन्तलाई परराष्ट्र मन्त्री आर्जु राणा देउबाभन्दा पछाडिको वरीयतामा राखिएको पनि बताइएको छ। पार्टीमा पनि भट्टराई भन्दा पन्त सिनियर नेता हुन्। पन्त एमालेका स्थायी कमिटी सदस्य हुन् भने भट्टराई केन्द्रीय सदस्य रहेको बताइएको छ। दर्शक महानुभावहरू, 10 बुँदेलाई पहिलोपटक केपी शर्मा ओलीले माया दिएका छन्। सङ्कटका बेला रघुजीलाई मन्त्री बनाएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेमा महिला नेतृत्वहरू ओली विरुद्ध खुल्दैछन्, तर पुरुष नेतृत्वहरू भने चु नबोल्ने प्रवृत्ति झन बढ्दै गएको देखिएको छ। राजनीतिक वृत्तमा प्रभावशालीको उपमा पाउने एमालेका पुरुष नेताले अध्यक्ष केपी शर्मा ओलीको सही वा गलत निर्णयमा थोरै पनि विवेकको मत राख्ने हैसियत नदेखाउँदा महिला नेताहरूले भने खुलेर भिन्न मत राख्ने प्रवृत्ति बढेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रैबाट विरोधीलाई सहयोग पुग्ने गरी बोल्न थालिएको भन्दै आपत्ति जनाएका छन्। पार्टीको 67औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा केपी शर्मा ओलीले विरोधीलाई सहयोग पुग्ने गरी र नेतृत्वप्रति अविश्वास हुने गरी नबोल्न निर्देशन नै दिनु परेको छ। आफ्नो सम्बोधनका क्रममा उनले पार्टीभित्र देखिएको समस्या भनेर मुख्य गरी तीनवटा प्रसङ्ग उल्लेख गरेका छन्। उनले पहिलो प्रसङ्गमा नेकपा एमाले नेतृत्व परिवर्तनको सन्दर्भ जवाबमा ओलीले अझै 20-25 वर्षसम्म कुर्न आग्रह गरे। कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई मेरो स्वास्थ्यको चिन्ता छ। ओलीले भने पोहोर प्रहार बिरामी थिए, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढोै देख्न मन छ भने 20-25 वर्ष पर्खिनुहोस् भनेको बताइएको छ। यसैबीच एमाले नेतृत्व परिवर्तनको प्रस्ताव देशको पक्षमा नरहेको ओलीको तर्क थियो भने तिनको मनस्याए भने राम्रो भए त म सरक्क छाडिदिन्थे नि ओलीले शङ्का गरे। तर यो नेतृत्व परिवर्तनको प्रस्ताव हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त भन्ने पनि प्रश्न उठेको छ। हो दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विकल्प एमालेमा विद्या देवी भण्डारीलाई ल्याइएको भनेर निकै चर्चा चल्न थालेको छ। दर्शक नेता भने सार्वजनिक खर्च कटौती गर्न सबै किसिमका भत्ता खारेज गर्ने भनियो। आर्थिक मितव्ययिता अपनाउन भन्दै कर्मचारीले खाइपाई आएको प्रोत्साहन भत्ता कटाउनेदेखि विदेश भ्रमणमा रोक लगाउने सम्मका निर्णय भए। तर कागज मिलाई मिलाई विभिन्न नाममा लाभा लस्कर लागेर सरकारी खर्चमा विदेश भ्रमण गर्ने परम्परा रोकिएन, त्यो पनि शीर्ष नेतृत्व तहकै। केपी शर्मा ओली क्याबिनेटकै सबैभन्दा सफल भनिएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई विदेश घुमेर भ्याइ नभ्याइ छ। तीनचोटि त दक्षिण छिमेकी भारतको भ्रमण गरेकी उनी चीन र अमेरिका पनि गइसकेकी छन्। युरोप र अफ्रिकाका विभिन्न देशको भ्रमण गरिसकेकी उनी अहिले सपरिवार थाइल्यान्डमा छन्। वैशाख 7 गते पति तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र छोरा बुहारी जयवीर सिबियानीसँगै त्यता गएकी उनी संयुक्त राष्ट्रसङ्घ एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक नियोगको 81औं सम्मेलनमा सम्मेलन भइन्।
रमाइलो कुरा चाहिँ 8 गतेबाट सुरु भएको उक्त सम्मेलनको अध्यक्षता गर्न गएकी उनको भ्रमण स्वीकृत बल्ल हिजो क्याबिनेटबाट बैठकबाट गरिएको छ। आर्जु 3 साता अघि प्रधानमन्त्रीसँगै बिमस्टेक सम्मेलनमा भाग लिन बैंकक गएकी थिइन्। त्यसअघि प्रधानमन्त्रीको भ्रमणको निम्तो माग्न तेस्रो पटक दिल्ली पुगेकी उनी एउटा मामुली कार्यक्रममा सहभागी भइन्। युरोपबाट सिधै दिल्ली ओर्लिएकी उनी 13 दिन अल्मलिएकी थिइन्। प्रधानमन्त्री ओलीले भारत जाने अवसर नपाए पनि सरकार संरचना सञ्चालनको 10 महिने अवधिमा चीन, अमेरिका लगायत विभिन्न देशको भ्रमण गरिसकेका छन्। दिल्लीबाटै विदेश भ्रमणको थालनी गर्ने परम्परा तोड्न चाहे पनि उताबाट निम्तो नआएपछि उनी संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएका थिए। राजस्वले साधारण खर्च धान्न समेत धौधौ हुने अवस्थामा मुलुक पुग्दैछ। कर्मचारीलाई तलब खुवाउन पनि ऋण काट्नुपर्ने अवस्था बन्दैछ। तर दुई ठूला दलको शक्तिशाली सरकारको सुशासन र आर्थिक मितव्ययिताको नारा नारामै सीमित हुँदैछ। मन्त्री र उच्च तहका कर्मचारीको लगातारको विदेश भ्रमणले राज्यकोषमाथि भार थपिएको थपिएछ। यहाँसम्म कि हरेक क्याबिनेट बैठकका निर्णयमा विदेश भ्रमण स्वीकृत छुट्ने गरेको छैन। क्याबिनेटका पछिल्ला केही निर्णय हेर्ने हो भने विदेश भ्रमण स्वीकृत अनिवार्य जस्तै देखिएको छ। अघिल्लो साता 13वटा निर्णय गर्दा दुई मन्त्रीको विदेश भ्रमण स्वीकृत सम्बन्धी विषय समावेश भएको थियो, जसमा शिक्षा विज्ञान तथा प्राविधि मन्त्री विद्या भट्टराईलाई जेठ 4 गतेदेखि 7 गतेसम्म लन्डनमा हुने एजुकेसन वर्ल्ड फोरममा सहभागिता जनाउन स्वीकृति दिएको छ। उनले पदबाट राजीनामा दिइसकेकाले सम्भवतः नयाँ मन्त्रीले भ्रमण गर्ने बताइएको छ। दर्शक महानुभावहरू, जनताको खुन पसिना र राजस्वमा हालीमुहाली गर्ने अर्थात् जनताहरूको करबाट हालीमुहाली गर्ने नेताहरूलाई तपाईहरूले कस्तो जवाब दिन चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भारत प्रशासित जम्मू कश्मीरको सबैभन्दा रमणीय स्थान मध्येमा पर्ने बैसरण उपत्यकामा मंगलबार मध्याह्न बुटवलका 27 वर्षीय सुदीप नेउपाने परिवारसहित रमाइलो क्षण बिताइरहेका थिए। दर्शक महानुभावहरू, तर भारत यात्राका अधिकांश पल सामाजिक सञ्जालमा समेत सेयर गरिरहेका थिए। सोमबार नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल हुँदै श्रीनगरको सैनिक नियन्त्रित विमानस्थलमा अवतरण गरेपछि उनले त्यहाँका तस्बिर र छोटो भिडियोहरू पनि सेयर गरेका थिए। त्यो हवाई यात्राको एउटा क्लिप राख्दै उनले क्याप्सन लेखेका थिए, इन्टु the cloud भनेका थिए। साँझ श्रीनगरमा बसेर मंगलबार कश्मीरको मिनी स्विजरल्यान्ड समेत भनिने बैसरण उपत्यका पुगेका थिए, जहाँ आमा रिना, बहिनी सुषमा र ज्वाइँ युवराजसँगको फोटो खिच्दै उनी रमाइलो क्षण बिताइरहेका थिए। तर मध्याह्न भारतीय समय अनुसार 2:30 बजेतिर काशी हरियाली जङ्गलबीचको यो पर्यटकीय फाँट रक्तपातपूर्ण बन्यो। हतियारसहित देखिएका 4 आतंककारीहरूले पर्यटकहरूप्रति अन्धधुन्द गोली वर्षाउन थाले। त्यस क्रममा नेउपाने पनि मारिए। आमा रिना भागेर सुरक्षित स्थानतर्फ जाने क्रममा घाइते भइन्। सुषमा र उज्जवलको पनि भागेर ज्यान जोगाएका थिए। घटनामा कम्तीमा 26 जना मारिएका छन्। तीमध्ये 2 जना विदेशी नागरिक थिए। तीमध्ये दर्शक महानुभावहरू मानिने अर्का व्यक्ति युएईका नागरिक छन्। बुटवल 14 का वडाध्यक्ष समेत रहेका काका दधिराम नेउपाने सुदीपको निधनपछि शवसहित आफन्तहरू नेपाल आउने क्रममा रहेको बताएका छन्। भारतीय विदेश मन्त्रालयसँगको समन्वयमा सुदीपसँगै आमा रिना पाण्डे, युवराज काफ्ले लगायतकाहरूलाई घर ल्याउने दर्शक महानुभावहरू कोसिस गरिएको छ। छिमेकी अमृत भूषालका अनुसार सुदीपले पहिले हेल्थ एसिस्टेन्ट पढेका थिए, त्यसपछि पब्लिक हेल्थ पढ्दै आएका थिए। सामाजिक कार्यमा पनि उनी सक्रिय रहेको बताइएको छ। दर्शक महानुभावहरू, यो निकै दर्दनाक खबर रहेको छ। यता भने पाकिस्तानीहरूलाई 48 घण्टाभित्र भारत छोड्न आदेश गरिएको छ। भिसा रोकसँगै कूटनीतिज्ञलाई पनि फिर्ता पठाइने भएको छ। भारतले पाकिस्तानी नागरिकलाई भिसा दिन रोक लगाएको छ। जम्मू कश्मीरमा 26 जनाको ज्यान जाने गरी आतंककारी आक्रमण भएपछि भारतले पाकिस्तानी नागरिकलाई भिसा दिन रोक लगाएको छ। भारतीय खुफिया एजेन्सीहरूले उक्त आक्रमणमा पाकिस्तानी आतंककारी संगठन लस्कर ए तोयबाको संलग्नता पुष्टि गरेपछि भारतले यस्तो निर्णय हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी मन्त्रिपरिषद समितिको उच्चस्तरीय बैठकले पाकिस्तानसँगको कूटनीतिक सम्बन्ध पनि अन्त्य गर्ने विदेश सचिव विक्रम मिश्रीले जानकारी दिएका छन्। भारतको विदेश मन्त्रालयले बुधबार राति पत्रकार सम्मेलन गर्दै भारतमा रहेका पाकिस्तानी नागरिकहरूलाई 48 घण्टाभित्र देश छाड्न निर्देशन पनि दिएको छ। भारतमा रहेका पाकिस्तानी कूटनीतिज्ञहरूले 7 दिनभित्र देश छाड्न निर्णय गरेको विदेश सचिव मिश्रीले बताएका छन्। पाकिस्तानमा रहेका आफ्ना 5 कूटनीतिज्ञहरूलाई पनि भारतले फिर्ता बोलाएको छ। त्यस्तै भारत पाकिस्तानको मुख्य नाका कटारी नाका पनि भारतले बन्द गर्ने भएको छ। नाकाबाट सीमा वारपार गर्ने भारतीय तथा पाकिस्तानी नागरिकहरूले उक्त नाका प्रयोग गरेर स्वदेश फर्किन सक्नेछन्। त्यस्तै भारतले पाकिस्तानसँग सम्झौता गरेको सिन्धु जल सम्झौता पनि स्थगित गरेको बताएको छ। कश्मीरको पहलगाममा मंगलबार भएको आतंककारी आक्रमणमा एक नेपाली सहित 26 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। भारतको सुरक्षा एजेन्सीहरूले आक्रमणमा संलग्नहरूलाई आतंककारीको स्केच सो गरेका छन्। दर्शकबिन यता भने शिक्षक पछि अब डाक्टरहरूले पनि आन्दोलन थालेका छन्। 12 गतेदेखि स्वास्थ्य सेवा ठप्प पार्ने घोषणा गरेका छन्। नेपाल चिकित्सक सङ्घले 24 घण्टाभित्र माग सम्बोधन नभई स्वास्थ्य सेवा ठप्प पार्ने घोषणा गरेका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै सङ्घले चिकित्सा शिक्षा आयोगको 16औं पूर्ण बैठकको निर्णय कार्यान्वयन र शिक्षक कार्यक्रम अनुसार निजी र सरकारी प्रतिष्ठानहरूमा एकैपटक म्याचिङ प्रक्रिया गरिनुपर्ने लगायतका मागसहित 28 दिनदेखि चिकित्सकहरू सडक आन्दोलनमा रहेका छन्। तर सरकारले हालसम्म पनि माग सम्बोधनका लागि तदारुकता नदेखाएकापछि सङ्घले 24 घण्टाभित्र माग पूरा गर्नु भनेको छ। माग पूरा नभए देशभरका आकस्मिक तथा सघन उपचार सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्ने चिकित्सक सङ्घले घोषणा गरेको छ। दर्शक महानुभावहरू, आफू अझै 24-25 वर्ष बाँच्ने ठोकुवा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री ओली निभ्दै गरेको बत्ती हुन् भन्दै माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली हताश मानसिकतामा रहेको र आफ्नै पार्टीका मान्छेलाई समेत गाली गर्न थालेको बताएका छन्। बुधबार पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले उनी अब निभ्दै गरेको बत्ती जस्तै हुन लागेको समेत टिप्पणी गरेका छन्। आफ्नो गुम्न लागेको साखलाई कतैबाट परालको त्यान्द्रोले जोगाउन सकिन्छ कि भने जस्तो गरेर लाग्न खोज्नु भएको छ प्रधानमन्त्री सापकोटाले भने प्रधानमन्त्रीको एक प्रकारले हताश मनस्थितिको उपज हो। अहिले हेर्नुहुन्छ भने प्रधानमन्त्री सबैतिर रिसाई, सबैसित रिसाइरहनु भएको छ। आफ्नै पार्टीकाहरूसँग रिसाइराख्नु भएको छ, कर्मचारीसँग रिसाउनु भएको छ। उनले थप भने उहाँले हिजो नेतृत्वप्रति किन आत्मविश्वास नभएको भनेर आफ्नै पार्टीलाई भन्दै हुनुहुन्थ्यो। अरूलाई त गाली गरिराख्नुहुन्थ्यो, आफ्नै पार्टीकालाई पनि गाली गरिराख्नु भएको छ। यस अर्थमा अब निभ्दै गरेको बत्ती उहाँ हो जस्तो लाग्दैछ भनेर नेकपा माओवादी केन्द्रले बताएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यशैली सुधार गर्नुपर्ने बताएका छन्। बुधबार पार्टी निकट यातायात व्यवसायीको महाधिवेशनलाई सम्बोधन गर्दै उनले नागरिकको भावनालाई बुझेर प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यशैलीमा सुधार गर्नुपर्ने बताएका छन्। सभापतिले पनि भन्दै आउनु भएको छ, सरकारको कार्यशैलीमा सुधार गर्नुपर्ने आवश्यक छ, त्यसलाई सच्याउनु पर्दछ। प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, नागरिकको भावनालाई बुझेर बाहिर देखिएको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ उनले बताएका छन्। खड्काले एमालेसँगको सहमति अनुसार संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन ढिला भएको पनि बताएका छन्। संविधान संशोधन गर्नु नै ठूला दुई पार्टीको मुख्य उद्देश्य भए पनि त्यसमा ढिलाइ भइरहेको उनको टिप्पणी रहेको छ। अब छिट्टै कार्यदल बनाएर संविधान संशोधन प्रक्रिया अगाडि बढाउनु पर्ने उल्लेख गर्दै संविधान संशोधनको काम अगाडि बढाउन ढिला भएको छ। संयन्त्रमा म छु, पार्टीको तर्फबाट त्यहाँ ढिला सुस्ती भएको छ, त्यो स्वीकार्दा केही अप्ठ्यारोपन मान्नु पर्दैन। अब चाँडै नै भएको सहमतिको आधारमा काङ्ग्रेस र नेकपा एमालेको बीचमा कार्यदल बनाएर आन्तरिक छलफल गरेर आधार तयार गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता शिक्षा मन्त्रीको राजीनामा बारे गृहमन्त्रीले अनभिज्ञता जनाएका छन्। गृहमन्त्री रमेश लेखकले जहाँसम्म शिक्षा मन्त्रीको राजीनामाको सवाल छ, उहाँले राजीनामा दिनुभएको छ। प्रधानमन्त्रीसँग उहाँसँगको कुरा भएको छ, उहाँसँग के कुरा भएको छ, के कारणले कसरी दिनुभएको छ उहाँले भन्नुहोला। गृहमन्त्री रमेश लेखकले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामाबारे आफू अनभिज्ञता रहेको बताएका छन्। बुधबार सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्।
सरकारमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच दुवै समस्या नरहेको उनले बताउँदै जहाँसम्म शिक्षा मन्त्रीको राजीनामाको सवाल छ, उहाँले राजीनामा दिनुभएको छ। प्रधानमन्त्रीसँग उहाँको कुरा भएको छ, उहाँसँग के कुरा भएको छ, के कारणले कसरी दिनुभएको छ उहाँले भन्नुहोला, उनले बताएका छन्। आन्दोलनरत शिक्षकहरूको मागको बारेमा सरकार गम्भीर रहेको भन्दै उनले सम्भव भएसम्म सरकारले अहिले गर्न सक्ने माग सम्बोधन गर्न तयार रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोभिता गौतमले यो तपाईँको नेतृत्व होइन, असक्षमता हो भनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वप्रति प्रश्न उठाएकी छन्। देशभरका शिक्षकहरूको आन्दोलन र विभागीय मन्त्रालय खाली रहेको अवस्थामा प्रधानमन्त्रीले बालुवाटारबाट एक्लै सो चलाएको बताउँदै उनले प्रधानमन्त्रीको क्षमतामाथि प्रश्न उठाएकी छन्। देशभरि आन्दोलन छ, मन्त्रालय खाली छ, संवाद सांसद गौतमले भनेकी छन्। तत्पर्य एक्लै सो चलाउँदै हुनुहुन्छ, नेतृत्व होइन, यो असक्षमता भएको उनले बताएका छन्। साथै उनले शिक्षकको आन्दोलन चुलिएको अवस्थामा प्रधानमन्त्रीले एकहोरो आदेश वर्षाएको भन्दै आक्रोश पोखेको छन्। अन्ततः प्रधानमन्त्रीको ठाडो आदेशमा कक्षा 12 को परीक्षा सारिएको छ। आन्दोलनरत शिक्षक आन्दोलन चुलिएको छ। सांसद सोभिता गौतमले भनेकी छिन्, मन्त्रीले राजीनामा दिनु पर्यो अनि प्रधानमन्त्री चाहिँ बालुवाटारबाट ठाडो आदेश वर्षाइरहनु भएको छ। विद्यार्थीको भविष्य बलिको बोका, शिक्षकको आवाज मुठीमा अनि दुई ठुला दलको कुशलता हेरेर जनताले ताली पिट्नु पर्ने होइन र उनले प्रश्न गरेकी छन्। अन्ततः प्रधानमन्त्रीको ठाडो आदेशमा कक्षा 12 को परीक्षा सारिएको भन्दै उनले आक्रोशित भएकी हुन्। दर्शकवृन्द, सीमितता आन्दोलनका कार्यक्रम रोक्न कर्मचारी ट्रेड युनियनलाई महामन्त्री गगन थापाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आन्दोलनका कार्यक्रम रोक्नका लागि कर्मचारी ट्रेड युनियनलाई आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गगन थापाले निजामती विधेयकमाथि तीव्र रूपमा छलफल भइरहेको भन्दै समितिलाई विश्वास गरी आन्दोलनका कार्यक्रम रोक्नका लागि कर्मचारी ट्रेड युनियनलाई आग्रह गरेका छन्।